मर्निङ 4:30 भयो। अनि आज चाहिँ स्नोफल भइरहेको छ अहिले। र मैले बिहानसम्म कस्तो हुन्छ यस्तो छ। गुड मर्निङ होइन, गुड मर्निङ फ्रम खङ्सार, 3700 मिटरभन्दा माथि होइन। अनि अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ स्नोफल भइरहेको छ है, रातभरि भइरहेको थियो अनि अहिलेसम्म पनि भइरहेछ। अनि आजको चाहिँ फुल स्नो छ वेदर। हामी अब उठिसक्यौँ होइन, अहिले 6:30 भयो। म चाहिँ उठेर हल्का रेडी भइसक्यो भने मुख दुख्छु धुन। उता छोरो सुत्दैछ अझै। म यहाँबाट अब बाहिरपट्टि देखाउँछु होइन, बाहिर निस्केर यस्तो छ होटेल। ए परिरह यस्तो छ, पुरै पुरै ढाकियो यहाँबाट घरहरू, उता पहाड। यस्तो देखिन्छ। अहिले चाहिँ हिउँ पर्दैछ, माथि चढ्नु पर्यो। यस्तो हल्का चिप्लो छ कि। ल, यहाँबाट देख्दो रहेछ अझ। यो चाहिँ खाङसार हो है, 3700 मिटरभन्दा माथि पुरै हिउँले ढाकिएको छ, यस्तो छ। ल, all the way from Khangsar. यहाँ गार्लिक सुपसँग। अनि अहिले बाहिर चाहिँ स्नोफल भइरहेछ अझैसम्म है, 8 बजेको लगभग।
पठाउँदा त यस्तो।
अनि पछि के हुन्छ अब है। ल, ए, कति बज्यो, कति बज्यो? 8:40 भएछ होइन। अझैसम्म हिउँ परिरहेछ है पातलो। अहिले चाहिँ अलिक पातलो भयो क्या। ए ढाकेर यस्तो छ। अहिले त सुक्यो है, पातलो भयो, सबै झऱ्यो। यहीँ जाने त्यही दाइ घर चिप्लो छ क्या। त्यही दाइको होला है यो। Mini department store and trekking shop रे। यहीँ सार्ने कि उता जाँदा?
उता त पसलै छ।
उता हिजो देखेँ त त्यो चाहिँ माथि पुरै भएर राखेको छ नि, थुप्रो थुप्रो। पन्जा लिएर आउनु पर्यो।
म जान्न उता कपालमा बनाउँ न।
स्नोम्यान कस्तो नरम छ है, सफ्ट।
मासतिर त घाम।
जाडो छ जाडो।
जाडो त मैले नाटक।
यही हो हाम्रो स्नोम्यान, परिरहेछ अझै नै। 8:46 यस्तै छ आज। खै गइन्न क्या माथि। आज ब्याक टु होम होला जस्तो छ। यस्तो पाराले 9 बज्दासम्म नै अझै हिउँ परिरहेको अवस्था। आज यस्तो छ। पछि अब अपडेट दिँदै गरौँला है।
कोही पनि जाने मान्छे नै आउने।
यस्तो छ, खतरा देखेछ ल। ठ्याक्क हानिहाल्न त ल, क्यामेरालाई एउटा ठ्याक्क हान्दा भएन, मुठो पारेन होइन, फुरुल्ल फाल्न।
अब पुग्यो।
यसो पसलतिर झार्न पर्यो, दाइको पसलमा चाहिँ यस्तो।
सूर्य कि 555?
कपडा सपडा यहीँ पाउँछ, ट्रेकिङ स्टिक यताउता।
कस्तो शेर्पा टोपी भाइ?
हजुर, त्यस्तो त्यस्तो के छ, यस्तो हो।
त्यो पनि हो, छ, धेरै थरीको छ।
कलरहरू सरू।
यो भयो।
कालो सेतो सबै।
ल हामी चाहिँ अब यसो निस्केको है अलि पर डाँडासम्म। अनि चाहिँ हिउँ परिरहेको छ है। त्यहाँदेखि यसो हल्का अवलोकन गर्नु पऱ्यो ठाउँ। बाउ छोरा हिँड्दैछौँ। यस्तो छ, कहाँबाट जाने हो त? सब हिउँ हिउँ छ। चरा परेवा कता यतैबाट हो क्या? यस्तो छ हिउँ परेर। पुरै हिउँ पर्दैछ। यस्तो छ है खाङसार बस्ती चाहिँ। पुरै हिउँले ढाक्यो। यस्तो छ है, पुरै हिउँ परेर यस्तो छ आजको भ्यू हाम्रो। पुरै देख्न सक्नुहुन्छ है हिउँ परेवाहरू क्या। आजको हाम्रो यात्रा चाहिँ तिलिचो नपुग्ने भयो है। यस्तो हिउँ परेको कारणले झन् बाक्लो पर्दै गयो अहिले, बाटो नदेखिने अथवा चिप्लिने हुने भएर हामी जस्ट यहीँबाट यो डाँडाबाट भ्यू हेर्छौँ खङ्सारको, खङ्सार बस्ती, खङ्सार गाउँ यस्तो छ है। पुरै मजाले ढाकियो हिउँले। ल हेर्नुहोस्। पुरै। अब यो हिउँ परेपछि फेरि घोडा पनि नजाने रहेछ क्या, नलैजाने रहेछ है, रिक्स हुन्छ भनेर। नत्र घोडा चाहिँ उता बेस क्याम्पबाट चाहिँ पर व्यक्ति पर पर्सन 6000 रहेछ। हिजो हामीले सोधेको थियौँ। हिउँ पऱ्यो भने चाहिँ जाँदैन अरे फेरि उनीहरू पनि, रिक्स हुन्छ भनेर। यस्तो छ। आज यहीँसम्म घुमेर यहीँको यसो आनन्द लिएर हिउँ स्नोफलको, अनि हामी ब्याक हुने कोसिस गर्छौँ। त्यो नि थाहा छैन है, यस्तो छ अब उता फर्किन पनि। तर let's see, हामी फर्किने कोसिस गर्छौँ, तर फर्किनुपर्छ पनि। ल ल, हामी चाहिँ अब फेरि
तिलिचो पुगेर फर्केको।
यहाँबाट हल्का यसो साइट सिन गरेर अब रुममा फर्किन्छौँ। अनि त्यहाँबाट बिस्तारै अलिक तलै पुगेर खाना खान्छौँ होला। अघि भर्खर नास्ता गरेको फेरि, त्यही भएर तलै पुगेर खानु पर्ला।
घोडालाई जाडो नि हौ।
ल भ्यू राम्रो त के भ्यू भन्ने अन्त सबै हिउँले ढाकियो। यही हो जस्ट फिल गर्न पाइन्छ स्नोफल।
हामी तिलिचो पुगेर पनि फर्किसक्यो।
हेलो, एकचोटि अफ गरेर हामी चाहिँ अब ब्याक टु होम है। खरसाङदेखि, खरसाङको पुरै हिउँ परेको कारणले सबैजना फर्क्यो है। माथि जान पनि सकेको छैन, अब भोलि पनि हिउँ नै छ अरे, कहिलेसम्म हुन्छ है। अनि त्यो भएर धेरैजना फर्क्यो, हामी पनि फर्क्यौँ। 3790 meter height सबै हिउँ परेर है, यहाँ तलसम्म हिउँ परेर। यो आनन्द चाहिँ लिन सकिन्छ है, राम्रो दृश्य देखिन्छ। यो घाटीको डाँडा झरा होइन, त्यस्तै हो। हामी चाहिँ फर्किने क्रममा छ। बाइकलाई चाहिँ झर्ना जस्तो।
हिउँ पर्दैछ।
This is heaven.
यसो रोकेर खाना खाइदिने हुन्छ।
है, अलि टाढै जाउँ।
खुट्टा चल्नु मिल्दैन मेरो।
पुरै स्नोफल भइरहेछ है। यो चाहिँ भ्राक्का। हामी चाहिँ आज यस्तै हो, फर्किने क्रममा लेकहरू हेर्दै हिँड्छौँ है। अब अरू माथि जान मिलेन है तिलिचो, लेकहरू हेर्दै हिँड्दै हिँड्छौँ हामी। अहिले चाहिँ हामी जाँदैछौँ सिम्री लेक। यताबाट है, हामी चाहिँ यता अहिले एउटा लेकमा आएको छौँ होइन। यसको नाम सिम्री लेक रहेछ क्या है।
हेरौँ।
अनि उता अघि बाटोमा के अरे ब्लु लेक के थियो, यस्तो छ। ट्याक्क चस्मा लगाएर ए पुरै स्नोफल भयो हेर्नु है, कस्तो दामी देखेछ अहिले त स्नोफलले। तर बाटो चाहिँ पुरै हिलो बनाइदियो होइन स्नोफलले गर्दा। ल पुरा मान्छेहरू फोटो भिडियो सुट गर्दैछ। हामी यहाँसम्म आएछौँ। अब यस्तै फर्किने क्रममा लेकहरू हेर्दै हिँड्छौँ हामी। पुरै लेक लेक कहाँ कहाँ कुन कुन लेक घुम्न सकिन्छ त्यही हेर्छौँ नि त। ल यस्तो छ है लेकको भ्रमण चाहिँ। गो मान्छे सबै पुरै सेतै भयो। हामी चाहिँ अब चामेतिर आइसक्यौँ है। अहिले नि यहाँसम्म नि हिउँ परिरहेछ है, पुरै हिउँ छ आज वेदर है। चामेसम्म हिउँ छ, अझै तलसम्म छ। त्यो माथिको हिउँले तल आएर रुझाएन। हजुर हुन्छ हजुर। आज हाम्रो फेरि वापस पिसाङमा होइन, अनि हिजो पनि यहीँ नास्ता गरेर गएको, आज फेरि ब्याक टु यहीँ। अनि हाम्रो यहाँ चिकन खाना सेट आइसक्यो, अघि चिया खाइसक्यौँ। अब यहाँ खाना खाएर हामी लगातार सर जान्छौँ होला। आज त अलि जानुपर्ने अवस्था छ। त के त्यही रुमाल लाएर खाने हो?
नाक चक्र के भयो कि?
पानी परिरह बाहिर अलिअलि है। अब एकछिन खाना खाएर हेर्छौँ होइन, त्यसपछि फेरि लाग्छौँ। ल पिसाङमा अहिले 12:59, ल ठ्याक्कै 1 बज्न लागेछ। ल है त, ल हामी चाहिँ अब खानासाना खाएर यहाँ गङ्गापूर्ण होटलबाट रेनकोट लगाएको छु अब है। पानी परेछ, अहिले नै रेनकोट किन्यो। पोखरामा कति 250 थियो क्या, यहाँ 500। ठिकै, के भन्नु अब त्यस्तै छ, जति माथि गयो त्यस्तै महँगो छ। ठ्याक्कै हामीले अस्ति यस्तै रेनकोट 250मा किनेको पोखरामा।
कुन यस्तो?
त्यो अब लाग्नुपर्छ होइन, पानी पर्दैछ, ढिलो गऱ्यो भने ढिलो ढिलो हुन्छ। आनन्द घर पुगेर रिल्याक्स गर्नुपर्छ। ल माथितिर हिउँ परेको थियो, यहाँ त चाहिँ पानी पऱ्यो है, पातलो पानी पऱ्यो है पुरा। हिजो त पुरा देखेको थिएँ उता हिमालहरू नि, आज त पुरै ढुसीले छेक्यो यार, कुहिरो ला। यो चाहिँ हाम्रो ग्रामीण खाना चाम्बाई, हाम्रो रुममा एउटा नाम छ कि चाम चाम यस्तै चामल खाना यस्तो छ है। यो हिजो राम्रो आएको हिजो राम्रो आएको हिजो आज आएको भए त यस्तो हुने है।
कहिले? आएको।
अल्झिएर पुरा।
आइपुग्न लाग्यौँ है। हिजो मोमो खाएको ठाउँतिर यसो पानी पानी पर्छ। अन्त हिजो पानी परेन, हिजो चाहिँ राम्रै गयो। आज चाहिँ पानी परेर अलिक सुरुचिएको अवस्था, नत्र बाटो त राम्रै छ, त्यस्तो साह्रो अप्ठ्यारो भन्ने होइन। अनि ठाउँ ठाउँमा डोजरहरू सब छ होइन, मेन्टेन मजाले त्यो बनाएको बाटोहरू।